अन्यथा नलिनु होला, मलाई केपी शर्मा ओलीको रोगसँग पनि शङ्का लाग्छ। साँच्चैकै उहाँ त्यति रोगी हुनुहुन्छ त जति उहाँले भन्नुहुन्छ या उहाँका कार्यकर्ताहरूले भन्ने गरेका छन्? म यसका केही आधारहरू दिन्छु। हामीले 5-10 वर्ष अगाडिदेखिका घटनाहरूलाई हेर्दै आउने हो भने यो शङ्का जसलाई पनि लाग्छ। किडनी ट्रान्सप्लान्ट 2 देखि 3 चोटिसम्म पनि गर्न मिल्दो रहेछ, तर उहाँको किडनी 2 चोटि ट्रान्सप्लान्ट गरेको त्यस्तो आधारहरू पनि छ जस्तो मलाई लाग्दैन। हस्पिटलले साँच्चीकै सत्य रिपोर्ट देखायो भन्ने पनि मलाई त्यति विश्वास लाग्दैन, किनभने दुईचोटि किडनी ट्रान्सप्लान्ट गरेको मान्छेको जुन किसिमको उहाँले गरिराख्नु भएको एक्टिभिटी छ, के त्यो सम्भव होला र? उहाँ त्यतिखेर बिरामी पर्नुहुन्छ जब उहाँको सत्ता डगमगाइरहेको हुन्छ, आज ढल्ला भोलि ढल्ला भन्नेको स्थितिमा उहाँ गम्भीर बिरामी पर्नुहुन्छ। अनि संसदमा जब उहाँले जवाफ दिनुपर्ने हुन्छ त्यतिखेर पनि उहाँ गम्भीर बिरामी पर्नुहुन्छ र संसदै जानुहुन्न। कतिपय कार्यक्रमहरू उहाँले आफू बिरामी परे भनेर छोडिराख्नु भएको छ, तर बिरामी परेको मान्छे उहाँ हस्पिटल जानुहुन्न। त्यही बेलामा उहाँ आफ्नो पार्टीका काम गरिरहेको, कतै मनोरञ्जन गरिरहेको, विभिन्न त्यस्ता क्रियाकलापहरूमा सहभागी भइरहेको घटनाहरू बाहिर आउँछन्। साँच्चीकै उहाँ बिरामी पर्नुभएको थियो या बिरामीलाई उहाँले एउटा बहाना बनाउनु भएको छ? हामीले सोच्नुपर्ने हुन्छ। हुन त बिरामी व्यक्तिगत कुरा हुनसक्छ, तर यहाँनिर के हो भनेदेखि उहाँले त्यो बिरामीको नाममा राज्यबाट सेवा सुविधा लिइराख्नु भएको छ, त्यस कारणले उहाँको बिरामी एउटा राष्ट्रिय विषय पनि बन्छ। मैले कुनै पनि व्यक्तिको शारीरिक अवस्थालाई मजाक गरेको पनि होइन र कुनै अन्यथा रूपमा लिएको पनि होइन, र उहाँहरू स्वयंले चाहिँ आफ्नो रोगलाई राजनीतिक फाइदाको लागि प्रयोग गरिराख्नु भएको छ। नेपाली राजनीतिमा यस्ता धेरै घटनाहरू छन्। कुनै पनि नेता या ठुला मान्छे जब अपराधी भएर जेल जानुपर्ने हुन्छ, जेल नगइकन उनीहरू हस्पिटल जान्छन्। कसैको उच्च रक्तचाप हुने, कसैलाई हार्ट एट्याक त्यति नै बेला आउने या विभिन्न रोग एउटा न एउटा आउने, अनि उहाँहरू हस्पिटलबाटै चाहिँ बाहिर रिहा हुनुहुन्छ। त्यसपछि त फेरि उहाँहरू तङ्ग्रिनुहुन्छ, त्यस्ता कुनै रोगको नाम निशान रहँदैन। भर्खरै जघन्य अपराधमा मुछिएका आफ्ताब आलम रिहा भएको छ। नेपाली काङ्ग्रेस र एमालेको मिलेमतोको सरकारले उनलाई रिहा गरिदिएको छ भन्दा फरक नपर्ला। अहिले के समाचार आएको छ भने आफ्ताब आलमलाई मस्तिष्कघात भएको छ र उनी आइसियुमा छन् अनि बरबराइरहेको छन् भनेर पनि भनिएको छ। तर त्यो बरबराइरहेको न भिडियो आएको छ न कुनै आधिकारिक प्रमाण हामीले देख्न सुन्न पाएका छौँ। कतै यो आइसियुको केस पनि मिलेमतोमा भएको त होइन? के साँच्चीकै उनी मस्तिष्कघात भएर गम्भीर स्थितिमा छन् या उनको रोगलाई चाहिँ बढाइ चढाइ गरेर उन्मुक्तिको बाटो खुलाउने अर्को एउटा प्रपञ्च त होइन भनेर यसमा पनि मलाई चाहिँ पूर्ण रूपमा शङ्का छ। शेरबहादुर देउवाको जिब्रोमा करेन्ट लगाएको भनेर स्वयं उहाँले बोलेको कहीँ पनि सुनिँदैन, एउटा पनि प्रमाण छैन। त्यो जिब्रोमा करेन्ट लागेको मेडिकल रिपोर्टहरू पनि कहीँ पनि हामीले देख्न पाउँदैनौँ। तर स्वयं देउवाले पनि यो भनेका छैनन्। तर नेपाली काङ्ग्रेस या उनका समर्थकहरूले यसलाई यति धेरैचोटि भन्छन् कि यसो सोच्दाखेरि पनि जिब्रोमा करेन्ट लागेर जिब्रै बिग्रिएको मान्छेमा कुनै जिब्रो सम्बन्धी या अन्य स्वास्थ्य समस्या हुनुपर्ने होइन र? तर के देउबामा त्यस्तो स्वास्थ्य समस्या छ र? नेपाली काङ्ग्रेसले यसलाई किन प्रमोट गरिरहेका छन् त? फेरि केपी शर्मा ओलीमै आउँ। केपी शर्मा ओली योभन्दा अगाडि एमालेको अध्यक्ष कसरी भए, निर्वाचित भए भन्ने कुरा तपाईँहरूलाई यादै होला। भीम रावल उनको प्रतिपक्षमा उठेका थिए। केपी शर्मा ओलीको एजेन्डा भनेकै म रोगी छु, कहिलेसम्म बाँच्छु थाहा छैन, त्यस कारणले मलाई जिताउनुहोस्, मेरो जिन्दगीको टुङ्गो छैन, अन्तिमचोटि म केही गर्न चाहन्छु भनेर उहाँको एजेन्डा नै त्यत्तिकै थियो। उहाँ आफैले आफ्नो त्यो रोगलाई चाहिँ त्यसरी बढावा दिइराख्नु भएको थियो। र पछि भीम रावलले भन्दै नभनेको त्यो महिलाको किडनी हालेको छ भन्ने प्रसङ्ग भन्दै नभनेको प्रसङ्गलाई लिएर आएर पनि उहाँले आफूले चाहिँ सहानुभूति बटुल्ने कोसिस गरिराख्नु भएको थियो। केही समय अगाडिको कुरा हुनसक्छ, गिरिजाप्रसाद कोइराला चाइना भ्रमणमा थिए, तर त्यहाँ उनलाई फोन आयो कि माओवादीले उनलाई भारतमा भेट्न चाहेको छ। त्यस पछाडि उहाँ नेपाल फर्किनुपर्ने कार्यक्रम रद्द गरेर सिधै भारतमा चाहिँ उपचार गराउने भनेर जानुभयो र उपचारको न्युमा उहाँ गएर माओवादीहरूसँग भेट्नुभयो भन्ने प्रसङ्ग छ। यसरी कुनै पनि रोगै नलागिकन विभिन्न देशहरूमा चाहिँ उपचारको बहाना गरेर गएर राजनीति भेटवार्ता गर्ने या जासुसी गर्ने कामहरू चाहिँ हाम्रा नेताहरूले गरिरहेको कुरा प्रमाणित भइरहेका छन्। हुन त हाम्रो पनि यसमा के कमजोरी छ भनेदेखि हामी कुनै पनि व्यक्तिको रोगलाई चाहिँ मजाक गरिरहेका छौँ, तर उसले गरेको राज्यप्रतिको गम्भीर अपराधहरूलाई हामीले हल्का रूपमा लिएर मजाक गरेर उडाइरहेका छौँ। जस्तो शेरबहादुर देउबा सबैभन्दा बढी नेपाली जनताले खिज्याउने व्यक्ति हुन्, उनको स्वरलाई लिएर हामीले उनलाई खिज्याउँछौँ र धेरैजना व्यक्तिहरूले जसले क्यारिकेचर गर्छन्, कलाकार हुन्, सुरुमा शेरबहादुर देउबाको गर्छन्। कलाकारहरूको माझमा शेरबहादुर देउबा यसरी छाएका छन् कि मानव उनी चाहिँ सबैभन्दा ठुलो हास्य कलाकार हुन्, लेजेन्ड हुन्। यस कारणले सबैजनाले उनको हावभावको चाहिँ कपी गरेर चाहिँ फेमस भएका छन् जस्तो लाग्छ। तर देउबा कुनै हास्य कलाकार होइनन्। उनको बोली कस्तो छ, उनको चालदाल कस्तो छ, त्यसमा हामीले खासै रुचि राख्नु पर्दैन जस्तो मलाई लाग्छ। हामीले त उनले गरेको निर्णयहरूले देशलाई कति ठुलो घाटा भएको थियो, कति जनधनको क्षति भएको थियो, कति मान्छे मरे, कति चिजहरू बिग्रे, कति देशले गुमाइरहेको छ, त्यतापट्टि ध्यान दिनुपर्छ। त्यो कुरा हामीले सटक्कै छोडेर देउबाको बोलीमा हामी हाँसिरहेका छौँ, मजाक गरिरहेका छौँ र सारा संसार हामीलाई हेरेर, नेपाली जनतालाई हेरेर हाँसिरहेको छैन, मजाक गरेको छैन। हामीले देउबा जस्तो निकम्मा व्यक्तिलाई 5 चोटि प्रधानमन्त्री बनाइरहेका छौँ, अबको पालो पनि देउबाको भनेदेखि यहाँ त हामीले देउबालाई खिजाउनु भनेको त एउटा निरीह भएर, एकदम हाम्रो हैसियतै लोप भएर, जसरी हामी एउटा कमजोर व्यक्तिले ठुलो मान्छेलाई केही गर्न सकेन भने, प्रहार गर्न सकेन र उसलाई जित्न सकेन भने खिच्याउँछ नि, टाढा बसेर जिस्काउँछ नि होइन, अनि थुतु गर्छ नि उसले नदेख्ने गरी। त्यस्तै काम हामीले एउटा निरीह व्यक्तिले, कमजोर व्यक्तिले जस्तो गरी देउबालाई खिचाइरहेका छौँ, तर देउबा झन्झन बलियो बन्दै गइरहेका छन् र उनले सारा नेपाली जनतामाथि मजाक गरिरहेका छन्। त्यस कारणले नेपाली कलाकारहरूले पनि उनको बोली मात्रै उठाएको पाइन्छ क्या, उनले गरेका कुकर्महरू कति गम्भीर अपराध हुन् भन्ने कुरा कलाकारहरूले खासै त्यसमा रुचि लिएको पाइँदैन। दुर्गा प्रसाईको प्रसङ्ग यहाँ म थोरै जोड्न चाहन्छु। दुर्गा प्रसाईलाई सबैले प्रायः जस्तो कलाकारहरूले एउटा मजाकको रूपमा मात्रै लिइरहेका छन्, तर दुर्गा प्रसाईले मात्रै उठाएका केही मुद्दा छन् जुन नेपाली जनताको माझमा उठ्नै पर्ने मुद्दा हुन्, जस्तो सहकारी प्रकरण, जस्तो मारवाडीहरूमा केही मारवाडीहरू है जसले गरिरहेको बिजुलीको बिलै नतिर्ने होइन, देशलाई तिर्नुपर्ने अरबौँको पैसा तिर्दै नतिर्ने, एनसेलका घोटालाका काण्डहरू, त्यो त अरू कसैले पनि दुर्गा प्रसाईले जसरी त उठाउन सकेको थिएन नि त। तर आज दुर्गा प्रसाई चाहिँ एउटा मजाक गर्ने पात्रको रूपमा चाहिँ कलाकारहरूले स्थापित गरिरहेका छन्। त्यहाँ दुर्गा प्रसाईले उठाएको कुनै पनि एजेन्डा, महत्त्वपूर्ण एजेन्डा, त्यो कुनै पनि नेताले उठाउने हिम्मत गर्दैनन्, त्यो चाहिँ कलाकारहरूले त्यतापट्टि ध्यानै दिँदैनन्। यसरी हामीले पनि घटनालाई मोड्ने किसिमको कामहरू आफ्नो कलाकारिताको मार्फतबाट गरिराखेका त छैनौँ जस्तो मलाई लाग्छ। वास्तविक समस्या के हो, त्यो समस्यामा हामीले समाधान खोज्नुपर्छ। त्यो समस्यालाई मजाक बनाएर उल्लीबिल्ली गरेर हाँसो ठट्टा गरेर बस्ने समय यो चाहिँ हो जस्तो मलाई लाग्दैन। यस कारणले हामीले थोरै भए पनि गम्भीर बन्न सिक्नुपर्छ। साँच्चीकै ऊ व्यक्तिले भनेको कुरा सत्य चाहिँ हो कि होइन त भनेर सत्य खोज्नेतर्फ लाग्नुपर्छ। उसलाई हाँसो ठट्टा गर्नु भनेको उसैलाई जिताउनु हो, उसैलाई बलियो बनाउनु हो जस्तो मलाई लाग्छ।